दशरथ रङ्गशालाको यो कभर्ड हलमा नेपाली अन्डर-19 महिला भलिबल टोली अभ्यासमा व्यस्त छ। अर्को महिना श्रीलङ्कामा आयोजना हुने काभा अन्डर-19 महिला भलिबल च्याम्पियनसिपमा स्वर्ण जित्ने लक्ष्यसहित यो टोलीले एक महिनाको तयारी सम्पन्न गरिसकेको छ। घरेलु प्रतियोगिता र एभरेस्ट भलिबल लिग खेलेका खेलाडीहरूको उपस्थितिले यो टिम बलियो भएको प्रशिक्षकको भनाइ छ। गत वर्ष मालदिप्समा आयोजना भएको अन्डर-20 च्याम्पियनसिप खेलेका 6 खेलाडी यो टोलीमा पनि समावेश छन्। घरेलु प्रतियोगिता र लिगमा उत्कृष्ट प्रदर्शन गरिरहेका खेलाडीहरूको संयोजनले यो टोली बलियो भएको प्रशिक्षक बताउँछन्।
नानीहरूको अनुभव चाहिँ पोहोरको भन्दा चाहिँ धेरै राम्रो। किन भन्दा पोहोर त्यहाँ हामी खेलेर आएँ, आएपछि ती खेलाडीहरू रेगुलर मफसलका गेमहरू खेले, उनीहरूलाई अब सेटबाट खेल्ने बानी बसेको छ र डर त्रास धेरै हटेको छ। मास फेस गर्ने पनि उनीहरूलाई चाहिँ एउटा चाहिँ कमन नै भइसक्यो अहिले।
दक्षिण र मध्य एसियामा नेपाली महिला भलिबलको उपस्थिति निकै बलियो छ। सिनियरमा नेपालले काभा नेसन्स लिगमा दुई पटक स्वर्ण पदक जितेको छ। सिनियर टिमको लिगेसी पछ्याउँदै अहिले उमेर समूहको टोली पनि यही कार्तिक अन्तिममा श्रीलङ्कामा आयोजना हुने प्रतियोगिताका लागि अन्तिम तयारीमा छ।
च्याम्पियनको लक्ष्य बोकेर हिँड्ने हो। अब खेलमा कहिलेकाहीँ लकले पनि ठुलो फेभर गर्छ। अब हामीलाई अलिकति लकले पनि साथ दियो भने हैन, र मतलब चाहिँ नानीहरू हर्ट नबढाइकन खेल्यो भने यसपालि चाहिँ राम्रो होला भन्ने आशा गरौँ न।
गत वर्ष काभा अन्डर-20 च्याम्पियनसिप खेलेका 6 खेलाडीले अहिले पनि अन्डर-19 टिममा निरन्तरता पाएका छन्। त्यसपछि लगातार घरेलु प्रतियोगिता खेलिरहेको र फ्रेन्चाइज लिगमा समेत सहभागी बनेका खेलाडीको टोली बलियो बनेको छ। यो टोलीमा उत्कृष्ट स्पाइकर तथा रक्षात्मक क्षमता राम्रो भएका खेलाडी पूर्ण आत्मविश्वासका साथ समावेश छन्। गत वर्ष स्वर्ण जित्न नसक्दाको हुटहुटीलाई यो वर्ष विजयमा बदल्ने संकल्प यी खेलाडीले गरेका छन्।
ट्रेनिङले चाहिँ अब टिमलाई अलिक राम्रो सेपमा ल्याएको छ, किनभने अब गत वर्षको साल हामीले अब मालदिप्समा खेल्न गएको टाइममा चाहिँ हामीले ट्रेनिङ अब त्यति चाहिँ धेर पाएको थिएनौँ, किनभने जस्तै 10 दिन जति पाएको थियौँ होला होइन। त्यही भएर अलिकति टिम कम्बिनेसन भएर अलिकति राम्रो भएन। र अब अहिलेको पहिलेको हेरिकन चाहिँ अहिले धेरै राम्रो, एउटै ग्रुपको भनौँ न सँगै सिकेको खेलाडी छौँ। अब एक आपसमा अपोनेन्ट भएर पनि खेलिरहेको छौँ। त्यही भएर एकअर्कामा अब यसमा चाहिँ के हुन्छ भने अब म कमान्ड भएर अरूलाई कमान्ड गर्ने भन्दा नि आफू आफू नै गर्ने खालका छन् कि जे होस् एकअर्कालाई अब कोही बेला अब गेमको टाइममा त के अरे अब कोही बेला भइरहेको हुँदैन, त्यो टाइममा बुस्ट गर्ने भनौँ न, अब एकअर्कालाई सपोर्ट गर्ने त्यस्तो खालको छ।
यो टिमका सबै खेलाडीको प्रदर्शन समान रहेकाले टोली सन्तुलित देखिन्छ। यो वर्ष अभ्यासका लागि 1.5 महिनाको समय पाएका कारण सबै खेलाडीको प्रदर्शन सुधारिएको खेलाडी बताउँछन्। पर्याप्त खेल समय पाएका कारण खेलाडीमा जितको आत्मविश्वास समेत बढेको छ।
पोहोर साल चाहिँ हामीले अब भनेको जस्तो हामीले ट्रेनिङ गर्नको लागि टाइम पाएन। सो अहिले चाहिँ अलमोस्ट टाइम भएको कारणले चाहिँ अनि जसरी हुन्छ आफ्नो यो रहेको टाइमलाई चाहिँ हामीले सदुपयोग गरेर कसरी हुन्छ हामी चाहिँ च्याम्पियन हुने हिसाबले ट्रेनिङ गरेर ब्याचमेट एउटै एजको एउटै साथीहरू हुने भएकाले नि एकअर्कालाई बुझ्न एकदमै सजिलो भइरहेछ। अब त्यहीलाई चाहिँ हामीले राम्रो कम्बिनेसन मिलाएर चाहिँ अब राम्रो गर्नुपर्छ। पोहोर साल चाहिँ एकदमै पहिला त फर्स्ट एक्सपिरियन्स थियो, अहिले चाहिँ अब अलिअलि भए पनि हामीसँग एक्सपिरियन्स छ होइन, त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ। अनि अब पहिला जस्तो भन्दा नि अहिले चाहिँ अलि धेरै राम्रो गर्नुपर्छ, किनकि पोहोर साल हामीले के हुन्छ के हुँदैन बुझिसक्यौँ, विदेशी भूमिमा खेल्दा कस्तो हुन्छ, होम टिममा होम ग्राउन्डमा खेल्दा कस्तो हुन्छ त्यो बुझ्यो। त्यो कुराहरूलाई हामी पोहोर साल कुन कुन कुरामा मिस भइरहेको थियो त्यो कुराहरूलाई चाहिँ हामीले कभर गरिरहेको छ यो साल चाहिँ।
नेपाली महिला भलिबल धेरै सम्भावना भएको टोली हो। सिनियर टोलीले काभाका प्रतियोगितामा स्वर्ण पदक समेत जितिसकेको छ। के अन्डर-19 टोलीले पनि यो तिहारपछि नेपालीलाई स्वर्ण पदकसहित खुसी बनाउला त? त्यसका लागि भने प्रतियोगिता नै कुर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ विनय ज्योति सापकोटा, दशरथ रङ्गशाला, काठमाडौँ।